घरमा राखेको गाला हामीले के बुस्तिरे बुस्तिरे भनिन्छ।
साम्यम भएर बोल्नुहोस् है, साम्यम भएर बोल्नुहोस्, साम्यम भएर बोल्नुहोस् तपाईँ।
त्यसले होइन, जनताका घरमा बस्ने तिग्रेलाई के हामीले चिज खानुपर्ने? रोटीदेखि लिएर त्यहाँ धर्म संस्कृतिका कुराहरू आउँछन्। त्यो एउटा तपाईँको बागलुङको एउटा पैसा भएका बाहुनले काठमाडौँ ताप्लेजुङमा गएर त्यहाँ हाम्रो क्षेत्रमा गएर
उनी एमालेका नेता हुनै आज जनताको लागि सुविधा दिन खोजिरहेछन्।
होइन, फटाको जात, बलात्कारीको जात भनेको एमाले हो, अरू को छ त?
कसैको बाहुन फटा नभन्नुहोस्, फटा नभन्नुहोस्।
गणतन्त्रले यस्तै मान्छे ल्यायो, त्यही भएर यो गणतन्त्रलाई लखेट्यौँ।
होइन, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले एमालेको मान्छे चाहिँ सबै फटा भन्ने? तपाईँ
एमालेको गतिलो मान्छे एउटा देखाउनुहोस् न, एउटा देखाउनुहोस्, एमालेको गतिलो मान्छे एउटा देखाउनुहोस्।
हिजो त तपाईँ त्यही पार्टीलाई भोट हालेर आउनु भएन, आज
एमालेलाई भोट मैले कहिले पनि हालिनँ, जिन्दगीमा हाल्दा पनि हाल्दिनँ, मैले हालिनँ।
कुनै पनि एउटा पार्टीलाई त हाल्नु पनि।
कुनै समय बिपीको अनुहार हेरेर, गिरिजाको लामो नाक देखेर होइन, नेपाली काङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइरालाको समाजवाद देखेर मैले भोट हालेको। 74 सालमा जब नेपाली काङ्ग्रेसले तपाईँको प्रचण्डलाई डोकामा बोकेर चितवनको इच्छा कामना गएपछि मैले चुनावको भोट हाल्न पनि छोडिदिएँ र मतदाता पत्र पनि मैले फ्याल्दिएँ। मैले 2074 साल बहिष्कार गरिदिएँ। फेरि पनि भन्न चाहन्छु, त्यो आर्जुको कपाल हेरेर, त्यो तोतले देउपाको बोली देखेर काङ्ग्रेस भएको होइन, बिपीको समाजवाद हेरेर हामी आएका हो। आज समाजवाद अप्ठ्यारोमा पर्यो। ती बाघहरू, ती समाजहरू, मदन भण्डारीले प्रतिवाद गरेको, मदन भण्डारीले प्रतिवाद गरेको समाजवाद, बिपीले समाज प्रतिवाद गरेको समाजवाद आज नागरिक बचाउ महाअभियानमा समाहित भएको छ।
अप्ठ्यारोमा होइन, तपाईँले खान पाउनु भएन, तपाईँले खान पाउनु भएन, अनि तपाईँ आउनुभयो।
त्यसले गर्दा यो नागरिक बचाउको बादमा हामी छौँ। तपाईँ पनि आउनुहोस्, तपाईँले आज पनि भन्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ। हेर्नुहोस्, दमकमा तपाईँले हेर्नुभयो नि, यहीँ होइन तपाईँको एनआइसी ब्याङ्कले लठुवा एउटा त्यो भुस्तिग्रे राखेर घरमा राखेको गाला हामीले के बुस्तिरे बुस्तिरे भनिन्छ।
साम्यम भएर बोल्नुहोस् है, साम्यम भएर बोल्नुहोस्, साम्यम भएर बोल्नुहोस् तपाईँ।
त्यसले होइन, जनताका घरमा बस्ने तिग्रेलाई के हामीले चिज खानुपर्ने? जोर लात्ती हानेर लखेट्छौँ, जोर लात्ती हानेर लखेट्छौँ, 7 जना लखेट्छौँ, फेरि पनि लखेट्छौँ। अहिले पनि भन्न चाहन्छु म, यो मुक्तिनाथ विकास ब्याङ्कले आज पनि यो सङ्ग्रहालय म के अरे तपाईँको चाहिँ यो पार्कमा तपाईँको 40 करोडको प्रोजेक्ट लोन बनाएर 25 करोड लोन दिएर 15 करोड लोन रोकिदिएर त्यो प्रोजेक्ट अलपत्र बनाएको छ। त्यसका बोक्रा उकाउँछौँ, त्यसका बोक्रा उकाउँछौँ।
होइन, केवल के तपाईँ कहिले तपाईँ कोसी कट्न सुन्नु न, फोनबाट तपाईँ
1 2 3, 2 गतेबाट यहीँबाट सुरु गर्छौँ। नेपालीलाई गरी खान दिने वातावरण बनाउनु पर्यो, समय दिनु पर्यो, ब्याजको समायोजन गरिदिनु पर्यो।
घरि फोनबाट
लुटेराहरूले 7% ब्याज 18% बनाएपछि कहाँबाट तिर्नुहुन्छ तपाईँ?
तपाईँ सुन्नु न, कोसीबाट कसैलाई कट्नै दिन्न भन्नुहुन्छ, घरि केबल कार बन्नै हुँदैन भन्नुहुन्छ। ल ठिक छ, अहिले केबल कारको विषयमा केबल कार चाहिँ कहाँसम्म बन्नु हुने कि बन्दै नहुने, बन्नु नहुने कि के हो, त्यो प्रश्न पारिदिनुहोस्।
यस्तो ताप्लेजुङ चाहिँ पाथीभरा देवीको एउटा शक्ति छ, मैले पहिला पनि भनेको थिएँ। त्यो शक्तिको इच्छा विरुद्ध जसले गतिविधि गर्छ त्यसको मृत्यु हुन्छ, त्यसको मृत्यु हुन्छ। तपाईँले कुरा स्मरण गर्नुहोस्। र दोस्रो कुरा म त भन्छु, सुकेटारभन्दा माथि गाडीको बाटो निर्माण गर्नु हुँदैन थियो, मैले पहिला पनि भने। त विकास होइन, धार्मिक स्थलमा के हुन्छ भने 5-6 किलोमिटर तपाईँको यात्रुहरूले हिँडेर गएपछि
विकास तपाईँलाई चाहिएन होइन? आज केबल कार बन्दा त 4000 मान्छे जाँदै थियो भने 8000 जान्छ नि त, त्यहाँको होटेल व्यवसाय चलेन।
कहिलेकाहीँ मान्छे धेर भयो भने कार्यक्रम फोहोर हुन्छ, तपाईँलाई थाहा छ, फोहोर हुन्छ। यो कुरा तपाईँ स्मरण गर्नुहोस्। त्यसले गर्दाखेरि हामीलाई फेकेहरू, सेल्फी खिच्न आउनेहरू, केबल कार चढ्न आउनेहरू चाहिएको छैन। दुर्गा माताको आस्थामाथि दुर्गा मातालाई पूजा गर्न आउने मान्छेहरूको हामीलाई भिड चाहिएको।
अन्तर्राष्ट्रिय पर्यटक पनि त भित्रिन्थ्यो नि, तपाईँ एक पक्ष मात्रै नजानुहोस् न। केबल कार बन्यो भने अन्तर्राष्ट्रिय पर्यटकहरू भित्रिन्थ्यो, धेरै ठाउँबाट अन्तर्राष्ट्रिय ठाउँको चाहिँ एउटा आय आर्जन हुन्थ्यो।
तपाईँ के गर्नुहुन्छ? आज धरानबाट आठाईको बाटो बनाऊ भन्दैमा के हिजो बाटो नबन्दा चाहिँ हामीले नुनका ढिका खाएका थिएनौँ र? हिजो बाटो नबन्दा पनि त्यो आठाईबाट मेरा बाउ बाजेले ढाकामा बोकेर खाएको नुन खाएको मान्छे हो म।
समय सापेक्ष त मान्छेलाई चाहिन्छ नि त।
त्यसले गर्दाखेरि
हिजो तपाईँ पनि बाइकमा हिँड्दै हुन्थ्यो भने आज तपाईँ कारमा हिँड्दै हुनुहुन्छ।
होइन, तपाईँलाई त्यो पश्चिममा तुइन टावर, तुइन जो तुइन छ नि, तुइनमा झुन्डिएर घाँस बोकेर हिँडेर लडेका मान्छेहरू तपाईँको त्यहाँ भारी बोकेर हिँड्ने घोडा लडेका छन्, गधा लडेका छन्, त्यता लाँदा हुँदैन, त्यो बजेट त्यहाँ लाँदा हुँदैन।
काठमाडौँ जाँदा होइन पर्यटक
ताप्लेजुङ जाने बाटो आज पनि हेर्नु, वाक्ले नि आमैको दाँत भाँचिए जस्तो छ, त्यो बाटो फराकबाट लाँदा हुँदैन, हुन्छ हुँदैन? तपाईँ केबल कार त वृन्दावनबाट होइन होला नि त, केबल कार चढ्ने ठाउँ चाहिँ पुग्नुहुन्छ कसरी? कसरी पुग्नुहुन्छ? कुन बाटोबाट जानुहुन्छ? पहिला पूर्वाधार बनाऊ, पूर्वाधार बनाऊ। त्यहाँ नेकपा एमाले र होला काङ्ग्रेसको पनि होला, माओवादीको पनि आफ्नो स्वार्थ होला, तर जम्मा नेपाल 12वटा बाहुनले सकिएको यो मुलुक हो। 12वटा बाहुनले 12 समेत 12 बुँदे समझदारी दिल्लीमा गरे, त्यही अभिशाप भयो। त्यही एउटा बाहुन प्रधानमन्त्रीले अर्को ब्याङ्क चलाउने प्रधानमन्त्रीलाई, ब्याङ्क चलाउने चाहिँ सञ्चालकलाई तपाईँको चाहिँ दाना पानी पाउने भरमा व्यक्तिगत स्वार्थको लागि राजनीतिक स्वार्थ पुरा गर्न दिएको हो। यो नेपाली जनताको आवश्यकता होइन। यो चाहिँ त्यहाँको समाज भाँड्ने, त्यहाँको धर्म संस्कृति फुटाउने, समाजलाई भाँड्ने काम गर्यो। राज्यले कहिल्यै पनि कैँचीको काम गर्नु हुँदैन।
अब अभियानले सुन्नु,
राज्यले सियो धागो काम गर्नुपर्छ, जनतालाई जोड्ने काम गर्नुपर्छ।
ठिक छ, ठिक छ देवीजी, तपाईँ आउनुभयो बोल्नुभयो, अब अभियानले चाहिँ कसरी लिएको छ त यसलाई, कसरी लिएको छ? केबल कार बन्नु हुँदैन त भन्दै हुनुहुन्छ, यसलाई कसरी लिनुभएको छ? तपाईँहरूको अभियानले कसरी चाहिँ यसलाई हेरेको छ?
केबल कारको त इस्यु त यहाँ तपाईँले हेरिहाल्नुभयो।
बनाउने भइसक्यो,
त्यहाँ केबल कारको इस्युमा अहिले समिति पनि बनेको छ, वार्ता समितिहरू बनेको छ।
खारेज भइसक्यो।
अनि एक कदम सरकार पछाडि पऱ्यो, चलेको चलिसकेको, पछाडि ब्याक परिसकेको अवस्था हो। स्थानीयलाई नरुचाइकन त्यहाँ केबल कार बन्दैन। हामीले आवश्यक परेछ भने त्यो केबल कार बन्नु हुँदैन, अहिले बेला भएको छैन, समय आएपछि बनाउला भनेर त्यो आन्दोलनमा हाम्रो समर्थन छ, हामी समर्थन जनाउँछौँ, हाम्रो समर्थन छ।
ठिक छ, तपाईँले समर्थन गर्नु भएको छ। अहिले ठ्याक्कै व्यक्तिले बनाउनु भएन, राज्यले चाहिँ बनाउनु पर्यो, सरकारको निकायले बनाउनु पर्छ भन्ने हो कि बन्नै हुन्न भन्ने हो तपाईँको?
होइन, यस्तो हो, कुनै पनि चिज समावेशीका कुरा आउँछ नि त। त्यहाँ एउटा तपाईँको स्कुल सञ्चालक समितिमा पनि समिति बन्छ, वनको पनि समिति बन्छ, समावेशी हुनु पर्यो नि त। एउटा त्यो ग्लोबल आइबी ब्याङ्कको एउटा हाम्रो त्यो के अरे ढकाल, चन्द्र ढकाल, चन्द्रगिरी पनि उसलाई चाहिने, यता ताप्लेजुङको पाथीबाट उसलाई पनि चाहिने त, अरू मान्छे छैन भनेको, अरू छैन, के छ यसमा चाहिँ?
होइन उसलाई होइन, यो त तपाईँ लगानी गर्नुहोस् न त। उता एउटा नेपालकै युवा, अन्तर्राष्ट्रिय देशको पैसा होइन, एउटा देशको युवाले नेपालमै स्वरोजगार भित्राउने प्रयास गर्यो, ल्याउने कोसिस गर्यो।
अनि अरू उद्योगी छैनन् भनेको, अरू उद्योगी छैनन्, दिउन त त्यही काम उसो के अरे सुनिल शर्मालाई दिँदा भयो, दुर्गा प्रसाद दिँदा भयो नि त। किन एउटै पात्र पटक पटक त्यही पात्र मात्र किन आउँछ? अहिले तपाईँ अहिले हेर्नुहोस्, तपाईँ अहिले पनि तपाईँको क्यामेरा त्यहाँ पुग्न बाँकी छ।
ठिक छ देवीजी,
यो मुलुकमा फेरि पनि भन्न चाहन्छु म, वित्तीय अराजकता मचाउने राजनीतिक दल ब्रह्माबाट लखेटिएर लोटा बोकेर आएका 16 परिवार माडे नेपालमा मात्रै होइन दुबईमा पनि घाँडो भएको छ तस्कर बिचौलिया मारवाडीहरू नेताहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिले नेपालको सबभन्दा धनी मान्छे को भन्नुहोस् न? सबैभन्दा बढी पैसा खोज्ने हो भने राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी र युवराज खतिवडा छ। तपाईँ कहाँ हुनुहुन्छ?